सुकुम्बासीलाई खाना र भिआइपी बासको व्यवस्था। सुकुम्बासीलाई उक्साउने बिचौलिया गिरोह एकैचोटि फन्दामा।
कसले भड्काएको?
एमाले, कंग्रेस र नेकपाको राजनीतिक खेलमा पूर्ण विराम।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
यो दृश्य हो थापाथली सुकुम्बासी बस्तीको। काठमाडौँ महानगरपालिका र नेपाल सरकारको संयुक्त पहलमा थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्ती हटाउने काम सुरु भएको छ। दशकौंदेखि राजनीतिक दाउपेचको शिकार बनेको सुकुम्बासी मुद्दालाई यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले डिजिटल प्रोफाइल र वास्तविक पहिचानको सूत्र प्रयोग गरी समाधानको दिशामा अघि बढाएका छन्। सुकुम्बासी उचाल्ने गिरोह फन्दामा। बस्ती हटाउने क्रममा वर्षौंदेखि गरिबका नाममा राजनीति गर्ने र सोझा नागरिकलाई उचालेर आफ्नो स्वार्थ सिद्ध गर्ने एउटा गिरोह नै प्रहरी फन्दामा फसेको हो। राजनीतिक दलको आडमा सुकुम्बासीको बिल्ला भिरेर जग्गा ओगट्ने र सरकारी जग्गामा व्यापार गर्ने बिचौलियाका कारण वास्तविक सुकुम्बासी सधैँ ओझेलमा पर्दै आएका थिए। प्रधानमन्त्रीको सचिवालयका अनुसार धेरै जसो बस्तीमा बस्नेहरूको अन्यत्र घर जग्गा रहेको तथ्य फेला परेको छ। प्रेस विज्ञ दिपा दाहालका अनुसार सुकुम्बासीका नाममा जग्गा ओगट्ने नक्कलीहरूलाई पहिचान गर्न डिजिटल प्रोफाइल तयार पारिएको हो। यसले एमाले, कंग्रेस र नेकपा जस्ता ठूला दलहरूले सुकुम्बासीलाई भोट बैंकका रूपमा प्रयोग गर्दै आएको राजनीतिक खेलमा पूर्ण विराम लागेको छ। विस्थापितलाई तत्काल राहत र भिआइपी बासको व्यवस्था। बस्ती खाली गर्ने क्रममा नागरिकलाई सडकमा अलपत्र नछोड्ने सरकारको प्रतिबद्धता छ। प्रधानमन्त्रीको सचिवालयले शनिबार र आइतबार 2 दिन विस्थापितका लागि प्याकेटमा खानाको व्यवस्था गरेको छ। अझ महत्वपूर्ण कुरा, सरकारले विस्थापित मध्येका वास्तविक सुकुम्बासीलाई नागार्जुनको इचुङ नारायणमा निर्मित सुविधा सम्पन्न भवन अपार्टमेन्टमा स्थानान्तरण गर्नेछ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको पालामा 12 करोडको लागतमा निर्माण गरिएको ती भवनमा बिजुली, खानेपानी र शौचालयको पूर्ण प्रबन्ध छ। होल्डिङ सेन्टर मार्फत वास्तविक पीडित छुट्याएर उनीहरूलाई ती भवनमा राखिनेछ। विपक्षीको फेसबुक स्टन्ट र हर्क साम्पाङको सुझाव। सरकारले सुकुम्बासी व्यवस्थापनको ठोस योजना ल्याइरहँदा सामाजिक सञ्जालमा विपक्षीहरूले फेसबुक स्टन्ट सुरु गरेका छन्। कतिपयले यसलाई अमानवीय कदम भनेका छन् भने कतिपयले राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। धरान उपमहानगरपालिकाका पूर्व मेयर, हालका श्रम संस्कृति पार्टीका अध्यक्ष संघीय सांसद हर्क साम्पाङले प्रधानमन्त्री शाहलाई सामाजिक सञ्जाल मार्फत सुझाव दिँदै जनतालाई धेरै दुःख नदिन र पुरानो जुङ्गाको लडाईँ छोड्न आग्रह गरेका छन्। विकासमा लाग्न र मानवीय पक्षलाई ध्यान दिन आग्रह गरे पनि सरकारले भने सुरक्षा घेराभित्र व्यवस्थित ढंगले डोजर चलाइरहेको छ। थापाथलीमा डोजर चल्ने क्रममा भौतिक पनि क्षति भयो। स्काभेटरले खानेपानीको मुख्य पाइप फुटाइदिँदा बालाजु माइती गर्ने कान्तो कुरामा खानेपानी आपूर्ति ठप्प भएको छ। सरकारको यो कदमले काठमाडौँको नदी किनारालाई अतिक्रमण मुक्त बनाउने र वास्तविक भूमिहीनलाई राज्यले अभिभावकत्व प्रदान गर्ने एउटा साहसिक प्रयासका रूपमा हेरिएको छ। बिचौलियाको अन्त्य र वास्तविक पीडितलाई सुविधा सम्पन्न भवनमा पुनर्स्थापित गर्ने योजनामा सफल भएमा नेपालको सुकुम्बासी समस्याको इतिहासमा यो एउटा कोसे ढुङ्गा साबित हुनेछ।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।